नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम फिल्मी संसारमा। म तपाईहरुकै राजश्रेष्ठको दर्शकवृन्द, आजको कार्यक्रममा सबैभन्दा पहिला कलाकारको कुरा गरौँ। दर्शकले कलाकारको बारेमा जान्न चाहेको मुख्य कुरा भनेको ती कलाकारहरूको व्यावसायिक जीवनको बारेमा हो र सकेसम्म धेरैभन्दा धेरै व्यावसायिक जीवनका कुराहरू थाहा पायो भने दर्शकहरू पनि आफूले मन पराइएको कलाकारको बारेमा थाहा पाएको कारणले गर्दा खुसी नै हुने गर्छन्। र यताकता पछिल्लो समयमा चाहिँ जब अब सामाजिक सञ्जाल को भ्यालु बढ्दै गयो, क्रेज बढ्दै गयो, व्यावसायिक जीवनका कुराहरू भन्दा पनि व्यक्तिगत जीवनका कुराहरू पनि बाहिर आइरहेका छन् र कतिपय दर्शकले व्यक्तिगत जीवनका कुरालाई मन पराइरहेका छन्, हेरिरहेका छन्, इन्जोय गरिरहेका छन् र कतिपय दर्शकले चाहिँ ती व्यक्तिगत जीवनका कुराहरू नआए हुन्थ्यो, व्यावसायिक जीवनको कुराहरू मात्र आए हुन्थ्यो भन्ने खालका कुराहरू पनि आइरहेको छ। अब कलाकारको कुरा गर्दाखेरि कलाकारहरू पनि कहिलेकाहीँ चाहिँ जानेर नजानेर, चाहेर नचाहेर व्यक्तिगत जीवनकै कुराहरू सामाजिक सञ्जालमा ल्याएर पनि चर्चामा आउन खोजेको हो कि जस्तो लाग्छ। किनभनेदेखि कलाकारले विभिन्न कार्यक्रममा गर्ने हाउभाउ, कलाकारले लगाएका ड्रेसअप, कलाकारले बोलेका कुराहरू, कलाकारले आफ्नो सामाजिक सञ्जालमा राखेका अभिव्यक्तिहरू, यी यस्ता कारणले गर्दाखेरि ती कलाकारहरू पनि भाइरल हुन चाहन्छन् अथवा चर्चामा आउन चाहन्छन् र त्यो भाइरल हुने र चर्चा हुने मुख्य चाहिँ कसरी भन्दाखेरि सामाजिक सञ्जालमा व्यक्तिगत जीवनका कुराहरू बाहिर ल्याएर। यस्तो खालको चाहिँ हामीलाई लाग्छ यो गलत हो। त्यो होला, चर्चा पाउला, भाइरल होला, त्यो क्षणिक हुन्छ, तर निश्चित समयपछि त्यो पाएका चर्चाहरू जिरो हुँदै माइनस माइनस हुँदै जान्छ। र कलाकारहरूले बोल्दाखेरि अथवा भाइरल बन्दाखेरि एउटा कुरो के चाहिँ विचार गर्नु पर्यो, मैले कलाकारलाई मात्रै भन्दिनँ, यति बेला मेकरहरूलाई नै भन्छु जो पब्लिकमा आइरहेका छन्, आफूले बोलेका कुराहरू, आफूले देखाइएका कुराहरू, आफ्ना चाहिँ व्यक्तिगत जीवनका कुराहरू भविष्यका पिँढीहरूले पनि युट्युब मार्फत, फेसबुक मार्फत हेर्ने गर्छन् अथवा हेर्न पाउँछन् भविष्यमा गएर। र भविष्यमा गएर ती आफ्ना सन्ततिहरूले हेर्दाखेरि लाज लाग्ने अवस्था चाहिँ नआओस् अथवा घिन लाग्ने अवस्था चाहिँ नआओस्। त्यस कारणले गर्दा पब्लिकमा चिनिएको कुरा अथवा चिनिएका व्यक्तिहरूले कुनै पनि कुरा गर्नु अघि, कुनै पनि कुरा बोल्नु अघि सयचोटि सोच्न जरुरी छ। म इन्टरभ्यूमा जाँदैछु भनेर माइक अन गर्ने बित्तिकै, लाइट अन गर्ने बित्तिकै जे पाए त्यो बोल्न ठिक छैन, किनभने अहिले बोलेका कुरा र अबको 20 वर्षपछि पनि सामाजिक सञ्जाल मार्फत आफ्ना भविष्यका सन्ततिहरूले हेर्न पाउँछन्। यो कुरा भने कलाकारले बुझ्न जरुरी छ। हुन त कलाकार मेकरको भनाइ चाहिँ के आउँछ भन्दाखेरि जाने, बोल्ने अथवा कुनै पनि कार्यक्रममा बोल्ने, जब त्यो कुरा चाहिँ कन्ट्रोभर्सीमा आउँछ, विवादमा आउँछ, भाइरल हुन्छ, अनि जवाब के आउँछ भने यो मैले बोलेको कुरा होइन, कि त काटछाँट गरेर देखाइयो, कि होइन भने मलाई मिडियाले अथवा युट्युबरले अथवा टिकटकरले भाइरल बनाइदियो, यस्तो खालको एन्सर आउने गर्छ। त्यो एन्सर गलत हो। जबसम्म आफूले कुनै गल्ती गर्दैन, आफूले त्यस्ता कुराहरू बोलिँदैन, कसैले पनि भाइरल बनाउन सक्दैन, कसैले पनि विवादमा ल्याउन सक्दैन। त्यस कारणले गर्दा सबै पब्लिकमा चिनिने व्यक्तित्वहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि कुरा बोल्न अघि, लेख्न अघि, देखाउन अघि सयचोटि सोचेर बोल्नुहोस्, लेख्नुहोस्, देखाउनुहोस्। अहिले सामाजिक सञ्जालमा युट्युब मोनिटाइज भइरहेको अवस्था, फेसबुक मोनिटाइज भइरहेको अवस्था, युट्युब त मोनिटाइज नेपालमा भएको धेरै भइसक्यो। अहिले जब यो फेसबुक चाहिँ मोनिटाइज भएको छ नेपालमा, सामाजिक सञ्जालमा आएका स्ट्याटसहरू, फेसबुकमा आएका अभिव्यक्तिहरू हेर्ने हो भने अचम्म लागेर आउँछ र सिधा भाषा भन्न सकिन्छ, यो फेसबुकको यो स्ट्याटस भने पैसा कमाउनको लागि हो। कतिले यो आरोप मलाई पनि लगाउलान् किनभने मेरो पनि फेसबुक मोनिटाइज छ, कतिले अरूलाई आरोप लगाउलान् किनभने उनीहरूको चाहिँ फेसबुक पनि मोनिटाइज छ। त्यस कारणले गर्दा आफूले बोल्ने कुरा, लेख्ने कुरा, भन्ने कुरो, देखाउने कुरा मोनिटाइज भन्दाखेरि पनि भविष्यमा के होला, यसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा के कस्तो असर गर्ला भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अब मेकिङको कुरा गर्छु। पछिल्लो समयमा कलाकारहरू फिल्म मेकिङमा लागिरहेको छ र यो नेपाली चलचित्र उद्योगको लागि सुखद पक्ष हो। कलाकारको मेकिङमा दुई किसिमले लागेको, एउटा आफैले कमाएको पैसा लगानी गरेर निर्माता बनेको अवस्था छ कलाकारहरू, अर्को चाहिँ कोही व्यक्तिलाई निर्माताको रूपमा ल्याएर अगाडि आफ्नो नाम राखेर पनि निर्माता बनिरहेको अवस्था छ। यो दुवै पक्षले हेर्दा ठिकै हो भन्न सकिन्छ।
चाहिँ अब घिउ कहाँ पोख्यो भन्दा आफ्नै भाग पोख्यो भन्न सकिन्छ। कलाकारले लगानी गर्नुपर्ने राम्रो हो, तर लगानी गरेको फिल्मबाट सामाजिक सञ्जालमा नकारात्मक प्रभाव पर्नु भएन, नराम्रा कुराहरू पर्नु भएन। किनभनेदेखि अरू निर्माताहरू, नर्मल निर्माताले बनाएका कुरा र लामो समयदेखि चलचित्र क्षेत्रमा लागिरहेका मेकरहरू, कलाकारले बनाएका चलचित्रमा धेरै फरक कुरा हुन्छ। दर्शकले हेर्ने दृष्टिकोण नै फरक छ। त्यस कारणले गर्दा निर्माण गर्ने हो भने पनि ठिक छ, तर मैले के को लागि किन कसरी निर्माण गर्दैछु भन्ने कुरा बुझ्न जरुरी छ। कार्यक्रममा अब लागौँ हाइलाइट्सतर्फ। हाइलाइटपछि अब फ्राइडे रिलिजको कुरा गरौँ। हिजो शुक्रबारबाट प्रियङ्का कार्कीले निर्माण गरेको चलचित्र मास्टर्नी रिलिज भएको छ र केही दिन अगाडि प्रिमियर पनि भएको थियो। प्रिमियरबाट राम्रो रेस्पोन्स पाएको र जे जति कन्टेन्ट, एउटा कन्टेन्टलाई बिर्सिने हो भने बाँकी कन्टेन्टमा दर्शकले राम्रो प्रतिक्रिया दिइरहेको छ। यदा कदा सेन्सरको हिसाबले भन्नुपर्दा सीमित उमेरका दर्शकलाई मात्रै टार्गेट गरिएको छ। यो आफ्नो ठाउँमा छ, किन भयो, के को लागि भयो होला, यो त दर्शकले हेरिसकेपछि थाहा पाउनुहुनेछ। तर पनि मास्टर्नीको रेस्पोन्स राम्रै छ। यसै सम्बन्धी यो रिपोर्ट।
अभिनेत्री प्रियङ्का कार्कीको निर्माण तथा शीर्ष अभिनय रहेको नेपाली चलचित्र मास्टर्नी शुक्रबारदेखि देशभरका चलचित्र भवनमा प्रदर्शनमा आएको छ। शुभेन्दु घोषको निर्देशनमा तयार भएको चलचित्र क्राइम थ्रिलर तथा फ्यामिली ड्रामा विधामा आधारित छ। चलचित्रमा प्रियङ्का कार्कीसँगै सिमरन खड्का, आर्यन सिगदेल, अनुविक्रम साई, रिचा शर्मा, प्रमोद अग्रहरी, सरोज खनाल, गौरी मल्ल, रक्षा थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। सन्तानको सुरक्षाका लागि एक आमाले गर्ने सङ्घर्षलाई चलचित्रको मुख्य कथावस्तु बनाइएको छ। सन्तानको सुरक्षासँग जोडिएको रहस्य, अपराध र पारिवारिक परिस्थितिलाई समेत चलचित्रमा प्रस्तुत गरिएको छ। मास्टर्नीले एडल्ट सर्टिफिकेट पाएको छ, जसअनुसार 16 वर्षभन्दा माथिका दर्शकले मात्र चलचित्र हेर्न पाउनेछन्। यो फिल्ममा आश्चर्यजनक कुरा चाहिँ के छ भने शिक्षक र विद्यार्थीका लागि बनेको भए पनि 16 वर्ष मुनिका विद्यार्थीले फिल्म हेर्न पाउने छैनन्। यसले फिल्मको उद्देश्य र योजनामाथि गम्भीर प्रश्न उठेको छ। एकातिर शिक्षक विद्यार्थीका लागि फिल्म निर्माण हुनु, अर्कोतर्फ फिल्ममा भएका अश्लील दृश्यले फिल्म हेर्न रुचाउने उमेर समूहले नै हेर्न नपाउनु दुःखद हो। आइका फिल्म्सको प्रस्तुतिमा बनेको चलचित्रलाई प्रियङ्का कार्की जोशी, आयुष्मान जोशी, क्याबिनेट श्रेष्ठ र प्रणित कार्कीले संयुक्त रूपमा निर्माण गरेका हुन्। सुरक्षा सिंह मल्होत्रा र सीमा सुनुवार कार्यकारी निर्माता हुन्। चलचित्रको कथा प्रियङ्का कार्कीको हो भने पटकथा सान बस्नेतले लेखेका छन्। शुक्रबारदेखि देशभर प्रदर्शनमा आएको मास्टर्नीले आमाको माया, सन्तानको सुरक्षाका लागि गरिने सङ्घर्ष र अपराधसँग जोडिएको कथा मार्फत दर्शकको ध्यान खिच्ने अपेक्षा गरिएको छ।
दर्शक यहाँले बुझिहाल्नुभयो, मास्टर्नी रिलिज भएको छ र यो निश्चित उमेरका लागि देखाइएको छ। हुन त फिल्मको नाम मास्टर्नी बालबालिकाको लागि नै निर्माण गरिएको हो कि बालबालिकाको कथालाई नै प्रस्तुत गरिएको कि शिक्षक शिक्षिकाको कथालाई नै प्रस्तुत गरिएको हो कि जस्तो चाहिँ लाग्छ होला पनि, तर सेन्सरको आधारमा भन्ने हुँदाखेरि चाहिँ बालबालिकाको लागि त्यति सुटेबल छैन कि जस्तो लाग्छ सेन्सर सर्टिफिकेट आधार भन्नुपर्दा। तर अहिले राम्रो रेस्पोन्स भइरहेको छ। हामी मास्टर्नीको टिमलाई सफलताको शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा अब धुर्मुसको कुरा गरौँ। नेपाली कलाकारिता क्षेत्रको सफल नाम हो सीताराम कटेल धुर्मुस र कलाकारितामा एक किसिमको सफलता हासिल गरिसकेपछि धुर्मुसले सामाजिक काम पनि गर्न थाले। भुइँचालो गएको बेला विभिन्न चाहिँ अब भवनहरू निर्माण गरेर ठुलो सहयोग गरेका थिए भूकम्पबाट पीडित भएकाहरूलाई र धुर्मुस यसरी हौसिए कि रङ्गशाला निर्माण गर्नपट्टि लागे। देशको सरकारले शुद्ध सोच्न नसकेको कुरा धुर्मुस सुन्तलीले आफ्नो फाउन्डेसन मार्फत सुरुवात गरे। यो अभिश्राप बन्यो र आजको दिनसम्म पनि त्यही रङ्गशालाको कारणले गर्दा मन्त्रालयमा धाउनु परिरहेको छ। धुर्मुस विभिन्न कारणले गर्दा फसिरहेका छन्, पेस्की फर्च्युट भएन, पैसा तिरेन भनेर मुद्दा मामिलामा दौडिरहेका छन्। र अहिले बालेन सरकार आएपछि के आशा गरेका थिए, बिच अमेरिका पनि गए र यो अहिलेको सरकारले केही सहयोग गर्छ कि भनेर अमेरिकाबाट नेपाल पनि फर्किए, तर भने जस्तो सहयोग नपाएपछि धुर्मुस फेरि अमेरिका फर्किएका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
हास्य कलाकार सीताराम कटेल धुर्मुस 2 महिनाको नेपाल बसाएपछि पुनः अमेरिका फर्किएका छन्। गत जेठको अन्तिम साता छोरी सुबिहानीसँगै नेपाल आएका कटेल बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो पीडा सार्वजनिक गर्दै अमेरिका फर्किएको जानकारी दिएका हुन्। नेपाल बसाइका क्रममा उनले चितवनमा निर्माण गरिएको क्रिकेट रङ्गशालासँग जोडिएको आर्थिक तथा ऋण दायित्वको समस्या समाधानका लागि विभिन्न सरकारी निकायमा निरन्तर पहल गरेका थिए। तर आफ्नो समस्या सम्बोधन नभएको र न्यायको अपेक्षासहित गरेको प्रयासले समेत सार्थकता नपाएको भन्दै उनले निराशा व्यक्त गरेका छन्। कटेलका अनुसार रङ्गशाला निर्माणका क्रममा धुर्मुस सुन्तली फाउन्डेसनमाथि 18 करोड रुपैयाँ भन्दा बढी ऋण दायित्व सृजना भएको छ। यही ऋण फर्स्यौटको विषयलाई लिएर उनले लामो समयदेखि राज्यसँग समाधानको पहल गर्दै आएका छन्। नेपाल आएको 2 महिनाको अवधिमा विभिन्न निकाय धाउँदा पनि समस्या समाधानतर्फ ठोस पहल नभएको उनको गुनासो छ। भरतपुर महानगरपालिकाबाट रङ्गशालाका लागि विनियोजित 15 करोड रुपैयाँ समेत फ्रिज हुने अवस्था बनेको उनले उल्लेख गरेका छन्। आफ्नै देशमा न्यायका लागि आवाज उठाउँदा पनि सुनवाई नभएको भन्दै धुर्मुसले आफू निराश बनेको बताएका छन्। समाज र राष्ट्रका लागि लामो समय योगदान दिए पनि राज्यबाट अपेक्षित साथ र प्रोत्साहन नपाएको उनको गुनासो छ। उनी लामो समयदेखि न्यायको आशामा छन्। यद्यपि राज्यप्रतिको आफ्नो आशा भने अझै समाप्त नभएको कटेलले बताएका छन्। कुनै दिन आफ्नो सङ्घर्ष र पीडाको मूल्याङ्कन हुने तथा राज्यले आफूहरूलाई सम्झिने विश्वास उनले व्यक्त गरेका छन्।
धुर्मुसको बारेमा कुराकानी गरिहाल्यौँ दर्शकवृन्द। अब यदि गलत हो, धुर्मुसले गरेको कुरा गलतै छ, धुर्मुसले गलत काम गरेको छ भने कानुन बमोजिम धुर्मुसलाई सजाय दिनुपर्छ। यसमा कुनै पनि चाहिँ पूर्वाग्रही छैन, ऊ छैन। तर यदि धुर्मुसले गल्ती गरेको छैन भने यो जति पनि तनाव धुर्मुसले पाइरहेको छ त्योबाट चाहिँ मुक्त हुनैपर्छ। गल्ती छ सजाय हुनु पर्यो, गल्ती गरेको छैन भने यो पछिल्लो समय जति पनि जाल जेलमा परिरहेको छ यसबाट मुक्त हुनैपर्छ भन्ने अहिले सबैको माग छ। त्यस्तै होस्, हामी कामना गर्न चाहन्छौँ। अब ट्रेलर रिलिजको कुरा गरौँ। यो साता दुईवटा चलचित्रका ट्रेलर रिलिज भएको छ, जुन दुवै चलचित्रबाट नेपाली चलचित्रका मेकरहरूले र दर्शकले पनि आशा गरेको छ। एउटा चलचित्रको नाम हो बा एक योद्धा र अर्को पार्वती। अब बा एक योद्धामा झरना थापा, सुहाना थापा, दिव्यदेवको अभिनय, बाउ र छोरीको सम्बन्ध, अहिले आएको टिजर, गीत सङ्गीतले गर्दा राम्रै रेस्पोन्स भएको कारणले गर्दा ट्रेलरबाट पनि आशा गरिएको छ। पार्वती भन्ने बित्तिकै निता ढुङ्गानाको निर्देशन, निर्माण, अभिनय, फरक खालको अभिनय, अशोक दर्जीको साथ भएको कारणले गर्दा चर्चा पाइरहेको छ। दुवै चलचित्रले आशा गरेको छ र हालै मात्र ट्रेलर रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली चलचित्र बा एक योद्धाको आधिकारिक ट्रेलर सार्वजनिक गरिएको छ। हरि लम्सालको लेखन तथा निर्देशनमा बनेको चलचित्रले बाबुको साहस, त्याग र सन्तानप्रतिको निस्वार्थ प्रेमलाई पारिवारिक कथा मार्फत प्रस्तुत गर्ने जनाइएको छ। ट्रेलरमा परिवार सम्बन्ध र जीवनका सङ्घर्षसँगै बाबुको भूमिकालाई केन्द्रमा राखिएको देखिन्छ। भावनात्मक पारिवारिक कथामा आधारित चलचित्रमा देवेदेव पन्त, झरना थापा, सुहाना थापा, सागर खनाल, सुप्रज्ञा शर्मा, शिशिर शिवाकोटी र अनिल बुढाथोकी लगायत कलाकारको अभिनय छ। केकी अधिकारी अतिथि भूमिकामा रहेकी छन्। चलचित्रको निर्माण बसन्त लम्सालले गरेका हुन् भने अनिल बुढाथोकी कार्यकारी निर्माता र अर्जुन पौडेल लाइन निर्माता हुन्। लक्ष्मी काफले सहनिर्माताका रूपमा जोडिएका छन्। भदौ 19 अर्थात् सेप्टेम्बर 4 देखि नेपालसहित विश्वभरका हलमा प्रदर्शनमा आउने निर्माण पक्षले जनाएको छ। चलचित्रलाई आर्टिस्टिक एन्टरटेनमेन्टले प्रस्तुत गरेको हो। चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, हरि लम्सालको सङ्गीत, मित्र डी गुरुङको सम्पादन तथा रामन वज्राचार्यको ब्याकग्राउन्ड स्कोर रहेको छ। यस्तै गरेर रक्षाबन्धनको अवसरलाई लक्षित गर्दै आगामी भदौ 12 गतेदेखि प्रदर्शनमा आउने नेपाली चलचित्र पार्वतीको ट्रेलर सार्वजनिक भएको छ। प्रदर्शनको एक साता अघि बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा निर्माण पक्षले करिब 4 मिनट लामो ट्रेलर सार्वजनिक गरेको हो। निता ढुङ्गाना र अशोक दर्जीलाई केन्द्रमा राखिएको ट्रेलरले दिदीभाइ बीचको आत्मीय सम्बन्धलाई भावनात्मक रूपमा प्रस्तुत गरेको छ। चलचित्रमा निताले अटिजम भएकी पार्वतीको भूमिका निर्वाह गरेकी छन् भने अशोकले उनको भाइको भूमिका निभाएका छन्। ट्रेलरमा दिदीभाइको सम्बन्धसँगै सन्तानप्रतिको अभिभावकको माया, सामाजिक अन्धविश्वास तथा फरक क्षमता भएका व्यक्तिप्रति समाजको व्यवहारलाई समेत कथाको महत्त्वपूर्ण पक्षका रूपमा प्रस्तुत गरिएको छ। पारिवारिक भावनासँगै सामाजिक विषयलाई जोडिएको चलचित्रको कथा संवेदनशील रहेको संकेत ट्रेलरले गरेको छ। निता ढुङ्गानाको निर्देशनमा बनेको चलचित्रमा निता र अशोकसँगै दिपाश्री निरौला, राजपङ्गेनी शर्मा, सिरो विष्ट, राधिका कडेल, राजेन्द्र नेपाली, आशा पौडेल र सुभाष गजुरेल लगायत कलाकारको अभिनय रहेको छ। ज्योतिष तथा अभिनेता हरिहर अधिकारीले निर्माण गरेको चलचित्रका कार्यकारी निर्माता शङ्कर पाण्डे हुन्। निता फिल्म्सको प्रस्तुतिमा बनेको चलचित्रको कथा निताकै हो भने शिवम अधिकारीले पटकथा तथा संवाद लेखेका छन्। सुदीप बरालको छायाङ्कन, साहिल खानको सम्पादन तथा एलिस कार्की र शिवम रसाइलीको पार्श्वध्वनि रहेको चलचित्रमा रामजी लामिछानेले नृत्य निर्देशन गरेका छन्। चलचित्रमा प्रशान्त शिवाकोटी, बाबुल गिरी, सिद्धार्थ सरकार पौडेल र दीपक शर्माको सङ्गीत रहेको छ।
बा एक योद्धा र हामीले पार्वतीको कुरा गरिहाल्यौँ। दुवै चलचित्रलाई हामी यति बेला यति मात्र भन्न सक्छौँ, सफलताको शुभकामना। अब कुरा गरौँ झिङ्गे दाउ 2 को बारेमा। झिङ्गे दाउ सफल भयो। ज्ञानेन्द्र देउजाको फिल्मी करियरमा एक किसिमको टर्निङ पोइन्ट भयो। लगभग लगभग ज्ञानेन्द्र देउजालाई पनि फिल्म निर्देशन गर्नु, निर्माण गर्न गाह्रो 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 भइसकेको थियो। तर झिङ्गे दाउ प्रदर्शन भए पश्चात आफ्नो निर्देशकीय क्षमता पनि प्रस्तुत गरे र निर्माताको रूपमा पनि आफूलाई राम्रोसँगले सफलताका साथ उभ्याउन सफल भए। दर्शकले झिङ्गे दाउलाई मन पराए, निर्देशकीय क्षमतालाई मन पराए र त्यही हौसिएर अहिले ज्ञानेन्द्र देउजाले झिङ्गे दाउ 2 निर्माण गरेका छन्, निर्देशन गरेका छन् र केही दिन अगाडि टिजर पनि रिलिज भइसकेको छ र अहिले गीत सङ्गीत टिजर आउँदा झिङ्गे दाउले राम्रै रेस्पोन्स पाइरहेको छ, 2 थपिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
3 वर्ष अघि दर्शकको राम्रो साथ पाएको चलचित्र झिङ्गे दाउको दोस्रो भागको रूपमा झिङ्गे दाउ 2 प्रदर्शनको तयारीमा छ। असोज 2 गतेबाट हलमा आउने तयारीमा रहेको चलचित्रको प्रचार सामग्री सार्वजनिक भएसँगै यसको चर्चा पनि बढ्दै गएको छ। पहिलो भागको सफलतापछि बनेको भाग 2 कस्तो होला, कतिको व्यापार गर्ला, कति दर्शक तान्न सक्ला चासो बढेको छ भने सिने बजारमा विश्लेषण समेत हुन थालेको छ। पहिलो भाग पारिवारिक कलह र दाजुभाइ बीचको कलहमा निर्माण र सफल बनेको थियो, जसले पारिवारिक मनमुटाव कसरी सुरु हुन्छ भन्ने कुरा देखाएको थियो। तर झिङ्गे दाउ भाग 1 भन्दा भाग 2 को चर्चा निकै छ। यसले समेत भाग 1 भन्दा भाग 2 पूर्ण रूपमा सफल हुने अपेक्षा गरिएको छ। चलचित्रमा सरोज खनाल, आर्यन सिगदेल, महेश त्रिपाठी, केकी अधिकारी, आचल शर्मा, कुशल विष्ट, वसुन्धरा भूषाल, चैती देवी, हिमवाला गौतम, विजय देउजा, आशा भूषाल, अभयराज बराल र आशिष पुरुष लगायत कलाकारको अभिनय छ। सुलभ प्रतीक देउजा र समीक्षा देउजाको लगानी रहेको चलचित्रको पटकथा तथा संवाद परीक्षित सेन, गोविन्द फुयाल र शिशिर चालिसेले लेखेका हुन्। विष्णु घिमिरे कल्पितले छायाङ्कन गरेको चलचित्र काठमाडौँ, पाटन, भक्तपुर, साँखु, तनहुँ, बन्दीपुर, देवघाट, दोलखा, चितलाङ र पालुङ लगायत स्थानमा छायाङ्कन गरिएको हो।
झिङ्गे दाउ 2 को पनि मैले कुराकानी गरिहालेँ र मैले ज्ञानेन्द्र देउजालाई के सोधेको थिएँ भन्दा यो झिङ्गे दाउ 2 नाम राख्नु चाहिँ व्यावसायिक कारणले गर्दा हो अथवा स्टोरीको माग अनुसार? यसलाई चाहिँ घुमाउरो पाराले ज्ञानेन्द्र देउजाले दुइटै भनेको छ। एउटा कथावस्तुको माग अनुसार पनि झिङ्गे दाउ 2 राखियो र अर्को झिङ्गे दाउको सफलतालाई क्यास गर्नको लागि पनि झिङ्गे दाउ 2 राखिएको र अहिले अब त्यही चलन भइसकेको छ। छक्का पन्जा 5सम्म पुगिरहेको अवस्था छ। नाइ नभन्नु ल सिरिज सिरिज आइरहेको छ, कबड्डी आइरहेको छ, यी यस्तै भइरहेको छ। झिङ्गे दाउ 2 पनि त्यस्तै भयो र यो चलचित्र असोजबाट रिलिज हुँदैछ र अहिलेसम्मको रेस्पोन्सको आधारमा भन्ने हो भने चलचित्रले राम्रै रेस्पोन्स पाएको छ। हामी चलचित्रलाई सफलताको शुभकामना दिन चाहन्छौँ। अब टिजर रिलिजको कुरा गरौँ। अभिनेत्रीको रूपमा सफलता हासिल गरिसकेपछि रेखा थापा निर्देशकको रूपमा पनि आइसकेकी छन् र लामो समयपछि रेखा थापाको निर्देशन रहेको चलचित्र अब रिलिजको क्रममा रहेको छ र यो चलचित्रको टिजर हालै रिलिज गरिएको छ र साथमा अन्य चलचित्रको टिजर पनि रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
अभिनेत्री रेखा थापाको चलचित्र माया भनेको यस्तो होलाको टिजर सार्वजनिक भएको छ। आगामी भदौ 26 गतेदेखि प्रदर्शनमा आउने चलचित्रको टिजरमा आकर्षण, प्रेम, विश्वास, विवाह, बाध्यता र धोकालाई कथाको रूपमा प्रस्तुत गरिएको छ। सार्वजनिक टिजरले प्रेमको सम्बन्धमा रहेका पात्रहरूको जीवनमा विवाहसँगै आउने उतार चढावलाई संकेत गरेको छ। प्रेमभन्दा फरक परिस्थितिमा हुने विवाह, बाध्यता र धोका बीचको सम्बन्धलाई टिजरमा प्रस्तुत गरिएको देखिन्छ। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, दिल श्रेष्ठ, पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ तथा पूर्व मिस नेपाल इन्टरनेसनल नीति शाह मुख्य भूमिकामा छन्। दिया एन्ड अमु फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता हरिनारायण श्रेष्ठ, मायादेवी श्रेष्ठ, नवराज श्रेष्ठ, जस्मिन श्रेष्ठ र प्रकाश श्रेष्ठ हुन्। ध्रुव लम्सालको पटकथा रहेको छ। सुमधुर प्रेमकथा मार्फत सामाजिक भावना र नेपाली परिवेशलाई प्रस्तुत गर्ने उद्देश्यले चलचित्र निर्माण गरिएको निर्माण पक्षले जनाएको छ। चलचित्रमा सुदीप बरालको छायाङ्कन रहेको छ। भदौ 26 गतेदेखि प्रदर्शनमा आउने माया भनेकै यस्तो होलाले प्रेम, विवाह र सम्बन्ध बीचको अन्तर्द्वन्द्वलाई दर्शकमाझ प्रस्तुत गर्नेछ। यस्तै अभिनेता जितु नेपाल र अभिनेत्री प्रियाना आचार्यको मुख्य अभिनयमा आगामी असोज 2 गते अर्थात् संविधान दिवसका दिन प्रदर्शनमा आउने चलचित्र कार्की साइलाको आधिकारिक टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजरले चलचित्रको कथावस्तु र मुख्य पात्रको जीवन सङ्घर्षबारे संक्षिप्त झलक दिएको छ। टिजरमा भारी बोकेर जीविका चलाउँदै आएका मुख्य पात्रको सङ्घर्षलाई प्रस्तुत गरिएको छ। अविवाहित रहेको भन्दै साथीभाइले जिस्काएपछि उनले 7 दिनभित्र विवाह गरेर देखाउने अठोट लिन्छन्। यही अठोटसँगै सुरु हुने घटनाक्रमलाई चलचित्रको मुख्य द्वन्द्वका रूपमा प्रस्तुत गरिएको छ। सार्वजनिक टिजरमा जितु नेपाल र प्रियना आचार्यसँगै सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा लगायत कलाकारलाई देखाइएको छ। राजेन्द्र बस्नेतको निर्देशनमा चलचित्र तयार भएको हो।
डम्बर राईको कथामा बनेको चलचित्रको पटकथा तथा संवाद शङ्कर धिताल र सबिन अधिकारीले लेखेका हुन्। बालकुमार राई र निर्भीक बन्जारा निर्माता रहेको चलचित्रमा अनन्त राई कार्यकारी निर्माता छन्। चलचित्रमा लग्यो परान बोलको गीत समेत समावेश गरिएको छ। विष्णु नेपालीको शब्द, संकेत अगस्तीको संगीत र श्रेया अगस्ती, बेनिसा पौडेलको स्वर रहेको गीत चलचित्रको अर्को आकर्षणको रूपमा रहेको छ। सामाजिक परिवेश, हास्यरस र पारिवारिक सम्बन्धलाई जोडेर तयार गरिएको कार्की साइला आगामी असोज 2 गतेदेखि देशभरका चलचित्र भवनमा प्रदर्शनमा आउने तयारीमा छ।
माया भनेको यस्तै हो र कार्की साइलाको टिजर रिलिज भइसकेको छ। माया भन्ने यस्तै हो भन्ने चलचित्रमा रेखा थापाको निर्देशन रहेको छ, सृष्टि श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्ममा दिल श्रेष्ठ पनि अभिनय रहेको छ। र अब कार्की साइलाको कुरा गर्ने हो भनेदेखि जितु नेपालको अभिनय रहेको छ। हुन त जितु नेपालले आफैले निर्माण गरेको चलचित्र सोचे जस्तो सफलता हासिल गर्न सकेन, असफलै भयो भन्दा आपत्ति नहोला। यदा कदा सबैतिर रिलिज गरिसकेपछि देश विदेश सबैतिर रिलिज गरिसकेपछि आफ्नो लगानी उठाउन सफल होलान् जितु, तर जति सोचिएको थियो त्यति सफल हुन सकेन। अब कार्की साइला पनि आइसकेको छ, के होला जितुको करियरमा यो भने एउटा उत्सुकताको साथ लिइरहेको छ। दुवै चलचित्रलाई हामी सफलताको शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा अब कमेडी दरबारको कुरा गरौँ। कमेडी दरबार नेपाली टेलिभिजनको कार्यक्रमको सफल कमेडी प्रोग्रामहरूमध्ये एक हो र अहिले तेस्रो सिजन आइरहेको छ कमेडी दरबारको पनि। दर्शकले कमेडी दरबारलाई निकै नै मन पराइरहेको अवस्था छ। कमेडी दरबारको टिमलाई पनि दर्शकले मन पराइरहेको अवस्था छ र यो मन पराइएको कारणले गर्दा सायद बिक्की श्रद्धामा एक किसिमको हौसला बढ्यो, हौसिए र चलचित्रको निर्माण गरेका छन्, जुन चलचित्रको नाम रहेको छ क का कि की। र यो फिल्ममा तृप्ति नाटकर, रेखा थापा, गौरी मल्ल लगायतका कलाकारहरूको अभिनय रहेको छ र हालै मात्र यो चलचित्रको टाइटल ट्र्याक रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
आगामी भदौ 26 गतेदेखि प्रदर्शनमा आउने नेपाली चलचित्र क का कि की को आधिकारिक शीर्षगीत सार्वजनिक गरिएको छ। कमेडी दरबारका कलाकार तथा टोलीको सहकार्यमा निर्माण भएको चलचित्रको गीतमा अर्जुन सापकोटा र मिलिना राईको स्वर रहेको छ। गीतमा अर्जुन सापकोटाको संगीत तथा हुकलाइन र सन्तोष सापकोटाको शब्द रहेको छ। गीतको एरेन्ज, मिक्सिङ तथा मास्टरिङ श्याम श्वेत रसाइलीले गरेका छन्। बेकेई र श्रद्धाको निर्देशनमा बनेको चलचित्रमा तृप्ति नाटकर, गौरी मल्ल, रेखा थापा, महेश त्रिपाठी र दिया मास्केसँगै कमेडी दरबारका कलाकार मनोज गजुरेल, शिशिर वाङदेल, प्रकाश घिमिरे, माउसे गुरुङ लगायत कलाकारको अभिनय रहेको छ। चलचित्रका निर्माता श्रद्धा प्रसाई र सुमित्रा थापा हुन्। फिल्मको अवधारणा सुमन अग्रवालको रहेको छ भने पटकथा बिकेई अग्रवालले लेखेका हुन्।
कका किकीको पनि हामीले कुरा गरिहाल्यौँ। अब यो रिलिजको क्रममा रहेको छ, यो भदौ दोस्रो हप्ताबाट रिलिज हुँदैछ। अब रेस्पोन्स के हुने हो र कमेडी चलचित्र भएको कारणले गर्दा दर्शकले रेस्पोन्स गर्न सक्छन्। कमेडी दरबारको टिमले निर्माण र निर्देशन गरेको, मेकिङ गरेको कारणले गर्दाखेरि पनि दर्शकले मन पराउने सम्भावना छ। तर यसको अर्को साइडबाट हेर्ने हो भने कलाकारहरू पुराना कलाकार पनि रहेका छन् र ती पुराना कलाकारलाई पनि कमेडीको जिम्मा दिएको छ। नयाँ कलाकारहरू आफ्नै किसिमको अभिनय गर्दा गर्दा त्यो कलाकारलाई पनि कमेडीको जिम्मा दिएको छ। यो के होला, कसरी प्रस्तुत भएको होला भन्ने एउटा कौतूहलता पनि बनेको छ। कका किकीको टिमलाई हामी सफलताको शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा अब भटभटे माइलाको कुरा गरौँ। नेपाली कमेडी क्षेत्रमा भटभटे माइला एउटा स्थापित नाम हो। विशेष गरेर युट्युबमा, टेलिभिजनको पर्दामा दर्शकले अत्यन्तै मन पराएको सिरियल गाह्रो छ होको निर्माता, निर्देशक, कलाकार पनि हुन् र अहिले भटभटे माइला चलचित्रमा पनि लागेका छन् र अहिले सुटिङ भइरहेको छ भटभटे माइलाको। बेगम नेपाली भटभटे माइला भन्ने बित्तिकै नझुकिनु होला। र भटभटे माइलाले आफ्नो कलाकारिता सँगसँगै नयाँ व्यापार व्यवसाय पनि गरेका छन्। हुन त पछिल्लो समयमा थुप्रै कलाकारहरूले आफ्नो छुट्टै व्यवसाय पनि गरिरहेका छन्। यसमा दुईटा कारण हुनसक्छ। कमाएको पैसा अरू व्यवसायमा लगानी गरेर आफूलाई सेफ बनाउनको लागि पनि लगानी गरेको हुनसक्छ र अर्को भनेको अब कलाकारिताको भविष्य कति नै छ, के नै हुनसक्छ भनेर अहिलेदेखि नै सेफ ल्यान्डिङको लागि व्यवसायमा लागेको पनि हुनसक्छ। र भटभटे माइलाले पनि मोबाइल एसेसरिजको व्यापार व्यवसाय सुरु गरेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
हास्य तथा मनोरञ्जन क्षेत्रमा विगत 1.5 दशकदेखि सक्रिय तथा आफ्नो छुट्टै पहिचान बनाउन सफल भटभटे माइला अर्थात् बेगम नेपाली अब व्यवसायमा पनि सक्रिय भएका छन्। उनले करिब 20 लाख रुपैयाँ लगानीमा काठमाडौँको कलङ्कीमा भटभटे मोबाइल एन्ड एसेसरिज सञ्चालनमा ल्याएका छन्। कलाकारितासँगै व्यवसायमा समेत आफ्नो यात्रा अघि बढाउने उद्देश्यसहित बेगम नेपालीले मोबाइल तथा मोबाइल एसेसरिजको व्यवसाय सुरु गरेका हुन्। नयाँ व्यवसायसँग उनी अब मनोरञ्जन क्षेत्रसँगै व्यापारिक क्षेत्रमा पनि देखिने भएका छन्। भटभटे माइला नामले दर्शकमाझ परिचित बेगम नेपालीले लामो समयदेखि कलाकारिता मार्फत दर्शकलाई मनोरञ्जन दिँदै आएका छन्। उनको सङ्घर्ष र कलाकारिताको यात्राबारे विभिन्न सञ्चार माध्यममा समेत सामग्री प्रकाशित तथा प्रसारित हुँदै आएका छन्। कलङ्कीमा सञ्चालनमा आएको भटभटे मोबाइल एन्ड एसेसरिजमा मोबाइल फोनसँगै विभिन्न मोबाइल एसेसरिज उपलब्ध हुने बताइएको छ। कलाकारिताबाट बनाएको आफ्नो पहिचानलाई व्यवसायसँग जोड्दै बेगमले नयाँ क्षेत्रमा हात हालेका हुन्। मनोरञ्जन क्षेत्रमा सक्रिय कलाकार व्यवसायमा समेत जोडिँदै जाँदा उनका लागि यो नयाँ सुरुवातका रूपमा हेरिएको छ। अब भटभटे माइलालाई कलाकारको रूपमा मात्र नभई व्यवसायका रूपमा पनि देख्न पाइने भएको छ। यता भटभटे माइलाले मोबाइल एन्ड एसेसरी सञ्चालनबारे जानकारी दिँदै पछिल्लो परिस्थिति र कलाकारितालाई निरन्तर टिकाइराख्न व्यवसाय सुरु गरेको बताएका छन्। पछिल्लो समय कलाकार तथा गायक गायिका व्यवसायमा लाग्ने क्रम बढ्दै गएको छ। गत साउनबाट गायिका एलिना चौहानले समेत काठमाडौँको मध्यबानेश्वरमा रमणी बाई एलिना नामक कपडा पसल सञ्चालनमा ल्याएकी छन्।
भटभटे माइलाको पनि कुरा गरिहाल्यौँ। दर्शकवृन्द, अब अहिले त कलाकारिताका मात्र होइन, अन्य क्षेत्रका व्यक्तिहरू पनि आफूलाई सेफ राख्नको लागि, आफ्नो लगानी अन्य ठाउँमा लगानी गर्नका लागि व्यापार व्यवसाय गरिरहेका छन्। विशेष गरेर अहिले चाहिँ सोसियल साइटमा अनलाइन बिजनेस गर्नेको जमात पनि बढिरहेको छ। अब राम्रै व्यापार हुन्छ भनेर होला, राम्रै कमाइ हुन्छ भनेर होला, सायद त्यही कारणले गर्दाखेरि पनि भटभटे माइलाले लगानी गरेको हुनसक्छ। हामी भटभटे माइलालाई चाहिँ व्यावसायिक सफलताको शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा अबलाई भने मैले बिदा माग्ने बेला भइसकेको छ। फेरि पनि नेपाली चलचित्र उद्योगभित्रका विविध गतिविधिहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।